यो चिप्रुङटोल जाने पिच बाटो चाहिँ अहिले ठ्याक्क यो बालज्योति स्कुलभन्दा अगाडिपट्टि आइसकेको छ र अगाडिबाट पनि थोरै अगाडि क्रस भइसकेको छ भने यो टी जङ्सनमा आइपुगेको छ। पहिला चाहिँ यो हातबाट यो सबै मेन पावरबाट काम भइरहेको थियो भने अहिले चाहिँ यो छिटो सक्नुपर्ने पनि भएको हुनाले अहिले चाहिँ सबै इक्विपमेन्ट्सहरूबाटै भइरहेको छ। सबै मेसिनहरू ल्याइसकेको छ। रेडिमेड गिटीहरू चाहिँ भुटेर ल्याएको छ भने सबै कुरा अहिले चाहिँ मेसिनबाट गर्ने भएको हुनाले तपाईँको लगभग प्रति घन्टा 120 मिटर अहिले काम भइरहेको छ। यही रफ्तारमा जाँदाखेरि लगभग 22देखि 24 घन्टा चाहिँ काम मजाले गर्नु पायो भने काम 3 किलोमिटर काम चाहिँ पुरा हुने यहाँका यो टेक्निसियन भाइहरूले बताइरहेका छन्।